वास्तविक सहकारी पीडितले भन्छन्,
राजासँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि दाई नै चाहिन्छ।
सहकारीको पैसा उठाउनको लागि रवि लामिछाने मात्र।
हजुर, दुई दुई वर्ष।
रवि लामिछाने जब बाहिर आउँछन् तब हाम्रो पैसा फिर्ता हुन्छ भनेर उनीहरूले अठोट गरिरहेका छन्। उनीहरूसँग विश्वास छ कि रवि लामिछानेले हामीलाई न्याय दिन्छ भनेर विश्वास गरिरहेका छन्। रवि लामिछानेको पक्षमा बोलिरहेका छन् सहकारी पीडितहरू, जो वास्तविक सहकारी पोखराको सूर्यदर्शन सहकारी पीडितको जो अध्यक्ष छन् त्यो चाहिँ ती भनेका काङ्ग्रेसबाट परिचालित एउटा पात्र मात्रै हुन्। ती एउटा पात्र हुन् जो चाहिँ रवि लामिछानेको विपक्षमा मात्रै बोलिरहेका हुन्छन्। तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँ वास्तविक स्वतन्त्र व्यक्ति या त स्वतन्त्र व्यक्ति हुनुहुन्छ भने, तपाईँ राष्ट्रको लागि एकदम माया गर्ने मान्छे हो भने चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ। यदि एमाले काङ्ग्रेसको झोली हुनुहुन्न भने तपाईँले यो चाहिँ बुझ्न जरुरी छ। वास्तविक सहकारी पीडित भनेका यी हुन् जो चाहिँ रवि लामिछानेको पक्षमा बोलिरहेका छन्, रवि लामिछानेको न्यायको लागि बोलिरहेका छन्। उहाँ दिदीको आँसु हेर्नुहोस्, उहाँ चाहिँ वास्तविक सहकारी पीडित हो। अनि कतिपय साथीहरूले एमाले काङ्ग्रेसका झोले साथीहरू जो हुनुहुन्छ उहाँले यति बबरमण्डम मचाइरहनु भएको छ। टिकटक हेर्नुहोस्, तपाईँ फेसबुक हेर्नुहोस्, कति रवि लामिछानेले गाली गरिरहेका छन्। जबकि एउटा 1 करोड ऋण लिएको जुन ऋण छ त्यसमा पनि फेक सिग्नेचर बनाएर प्रहरीले बुझाएछ। कस्तो अचम्म छ, एउटा राज्य पुरै राज्य लागिरहेको छ एउटा मान्छेलाई सकाउनुको लागि। अहिले अध्यादेश सहकारी सम्बन्धी अध्यादेश सरकारले जारी गरेछ, त्यसमा पनि रवि लामिछानेलाई केन्द्रित गरेर सहकारीको अध्यादेश जारी गरेछ भने कतिसम्म राज्य निर्मम तरिकाले लागिरहेको छ रवि लामिछानेको राजनीतिक सक्नको लागि भनेर। कि अब बुझ्न कति टाढा जाने, 2 वर्षको बालकदेखि 100 वर्षको वृद्धसम्मले बुझ्न सक्छ भने सहकारी पीडितले बुझ्दैनन्? के सहकारी भनेको रवि लामिछानेको लागि मात्रै हो, यो सहकारीको पीडितहरूको पैसा फिर्ता गर्ने नियतको लागि होइन भनेर उहाँले बुझ्नुहुन्न? रवि लामिछाने भनेको एउटा सानो गरिब जनताहरूको आवाज बोलिरहेर आएका व्यक्ति हुन् कि। अहिले रवि लामिछाने जुन स्ट्याटस छ, जो अहिले उनले आफ्नो इमेज बनाउनु भएको छ, त्यो गरिब जनताले बनाइदिएको इमेज हो। गरिब जनताको पक्षमा बोलेर भ्रष्ट नालायकहरूलाई यस्ता व्यक्तिहरूलाई ठेगान लगाएर आएका व्यक्ति हुन्। अनि उनी गरिबको पैसा खान्छ भन्ने मैले चाहिँ आश गरेको छैन, मैले चाहिँ विश्वास गरेको छैन कि गरिब जनताहरूको त्यही पैसा खान्छन् भन्ने मैले 1% पनि मैले मनमा लिएको छैन क्या। म एउटा स्वतन्त्र व्यक्तिको हैसियतले, किनकि रवि लामिछानेले भनेको गरिब जनताको आवाज उठाउने व्यक्ति हो, गरिब जनताको लागि के भन्छ विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गर्ने व्यक्ति हो, गरिब जनताहरूको लागि अस्पताल बनाउने मान्छे हो। अनि उसले गरिब जनताको पैसा कसरी खान सक्छ? यदि खान्थ्यो भने पनि उसले प्रत्यक्ष उसको खातामा आएको हुनु पर्यो नि, उसको प्रत्यक्ष उसको सम्पूर्ण स्वामित्वमा भएको उसको पर्सनल सम्पत्तिमा उसले लगानी गरेको हुनु पर्यो कि। एउटा प्रबन्ध निर्देशकको रूपमा काम गरिरहेको व्यक्तिको जुन मालिकको ठेगान हुँदैन, अनि ऊ व्यक्तिलाई एउटा कर्मचारीलाई थुनेर अहिले जसरी निर्मम तरिकाले यो चाहिँ अन्याय हो, यो घोर अन्याय हो क्या। अब ठुला मिडियाकर्मीहरू जो चाहिँ रवि लामिछानेको विपक्षमा बोलिरहेका छन्, एकजना सुरेन्द्र भण्डारी भन्ने जो वकिल हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ वकिल रे, एउटा दिनेश त्रिपाठी भन्ने यस्ता व्यक्तिहरू छन् जो चाहिँ आफूलाई ठुलो एउटा समाजको एउटा उत्कृष्ट व्यक्ति भन्न चाहन्छन् क्या, जो चाहिँ गरिब जनताको लागि बोल्नुभन्दा पनि राज्यको लागि, राज्यलाई जो ढुकुटी सकाइरहेका व्यक्तिहरूको पक्षमा बोलिरहेका हुन्छन् भने तिनी ठुला वरिष्ठ वकिलहरूबाट हामीले के सिक्ने? के गरिब जनताले राखेको सहकारीको पैसा फिर्ता गर्ने बारे उनीहरूले बोले? उनीहरूले के बोले भन्दै अब रवि लामिछाने यदि बाहिर निकाल्यो भने, रिहा भयो भने यो सहकारी सरकार फेरबदल हुन्छ, उनीहरूले सरकारमा भाग बन्डा खोज्छन् भनेर भनेका छन्। भने सहकारी पीडितको न्यायको लागि कहिले बोले? के बोले? रवि लामिछानेले सिद्ध्याउने पहिला, अनि राम्रो मान्छेहरूलाई सिद्ध्याउने, अनि यिनीहरू भ्रष्ट नालायकहरूको राजकज गर्ने भनेर मात्रै यिनीहरू लागिरहेका छन्। अनि कसरी देश बन्छ? 70 वर्षदेखि देश नबनाउनेहरू 2 वर्षमा बनाएको पार्टीलाई खत्तम गर्न खोजे।